जिल्ला कारागार मोरङमा रहेका अधिकांश कैदीबन्दी र थुनुवामा छाला सम्बन्धी समस्या देखिएको छ। मोरङ सहकारी अस्पतालले शनिबार कारागारमा आयोजना गरेको स्वास्थ्य शिविरमा जाँच गराएका मध्ये अधिकांश कैदीबन्दीमा छालाको समस्या देखिएको हो। शिविरमा 265 जना कैदीबन्दी तथा थुनुवाले निशुल्क स्वास्थ्य सेवा लिएको कारागारका प्रमुख गौरव ढुङ्गेलले बताए। कैदीबन्दी बिरामी पर्ने र मृत्यु हुने क्रम बढेपछि मोरङ सहकारी अस्पतालको सहयोगमा निशुल्क स्वास्थ्य शिविरको आयोजना गरिएको थियो। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशनका लागि कोशी प्रदेशको 5 जिल्लाबाट सर्वसम्मत प्रतिनिधि छानिएका छन्। 14वटा जिल्ला रहेको कोशी प्रदेशको भोजपुर, ताप्लेजुङ, इलाम, पाँचथर र सोलुखुम्बुमा सर्वसम्मत रूपमा महाधिवेशन प्रतिनिधि छनौट भएका छन्। तेह्रथुम र खोटाङ जिल्लामा सहमतिका लागि मतदानको प्रक्रिया रोकिएको छ। धनकुटामा प्रतिनिधि छनौटका लागि मतदानका क्रममा विवाद भएको छ। झापा, मोरङ, सुनसरी र उदयपुरमा भने महाधिवेशन प्रतिनिधिका लागि मतदान भएको छ। मतदान भएका स्थानमा आजै मतगणना गर्ने तयारी छ। नेकपा एमाले कोशी प्रदेश अध्यक्ष घनश्याम खतिवड़ाका अनुसार कोशी प्रदेशबाट 229 जना महाधिवेशन प्रतिनिधि छानिनेछन्। नेकपा एमालेको 11औं केन्द्रीय महाधिवेशन प्रतिनिधि छनौटका लागि मोरङमा प्यानल सहित दुई समूहले प्रतिस्पर्धा गरेका छन्। मोरङमा संस्थापन र इतर पक्षले प्यानल बनाएर प्रतिस्पर्धा गरेका हुन्। एमालेको संस्थापन पक्षले आफ्ना उम्मेद्वारको नामावलीमाथि अध्यक्ष केपी शर्मा ओलीको फोटो राखेको थियो। जिल्लाको संस्थापन रहेको केन्द्रको इतर पक्षले भने प्रचार सामग्रीको माथिल्लो भागमा पार्टीको झण्डा र उम्मेद्वारको नाम मात्रै राखेको थियो। मोरङ जिल्लामा इतर पक्ष बलियो छ।